तपाईँ पनि कस्तो हो, पहिलेको जस्तो बोल्दिनस् बोल्दिनस् भनिराख्नुहुन्छ क्या तपाईँ। अलिकति कुरा बुझ्ने गर्नु न, पहिलेको जस्तो कहाँ हुन्छ त? अनि बुढा आइसकेको छ अहिले, मलाई पनि तनाव छ।
ए हो र, म कति फोन गरिरहेको छु, कति फोन गरिरहेको छु, तिमी फोनै उठाउँदैनौ। कमसेकम फोन आएको देखेपछि त, मिस कल आएको देखेपछि त म यस्तो बिजी छु, बुढो आइरहेछ भनेर मलाई सम्झाउनु पऱ्यो नि त। अनि
अब बुढा आएपछि सँगै हिँड्न खोज्नुहुन्छ, सँगै बस्न खोज्नुहुन्छ, बल्ल बल्ल आएको बुढी नछुट्यौँ भन्नुहुन्छ। तपाईँ बुझ्नु न त्यस्तो कुरामा। पहिले बुढा नहुँदा त मैले तपाईँसँग बोलेकै थिएँ त, पहिलाको जस्तो त कहाँ हुन्छ त?
मिलाएर गर्नुपर्ने, बुढा कतै बाहिर जान्छन् होइन, म यसो किनमेल गर्न जाँदाखेरि ल मैले यस्तो छ भने त भन्न सकिन्छ नि, मन लाग्यो भने जे नि गर्न सकिन्छ के।
मन लागेर कहाँ पाइन्छ बुढा भनेपछि? तपाईँ
बुढोलाई यसो पन्साएर जे पनि गर्न सकिन्छ, बुढा तिमी त्यहाँ गएर आऊ भनेर अनि यसो फोनमा कुरा गर्न त सकिन्छ नि।
मान्छेलाई यहाँ कत्रो तनाव र टेन्सन भइरहेको छ। म छोरा नमरिकन बिमा गरेको रहेछ, जीवन बिमा गरेको रहेछ, छोरा प्याट्टै मरिदियो भर्खरको नि।
कहिलेको कुरा यो?
अब कहिलेको कुरा, 1 वर्ष भइसक्यो।
ओहो
अथवा अठ्यानब्बे बुहारीले उहाँ 50 लाखको डबल हुने रहेछ, 1 करोड आउने रहेछ पैसा। अब तँसँग ले बुहारी पैसा, मेरो छोरा मरेको भन्नु नि मैले मिलेन।
होइन, छोरा मरेपछि त आमालाई हक लाउँछ होइन र?
होइन नि, सस्नीको नाममा जाँदो रहेछ। यहाँ मान्छेलाई कत्रो तनाव छ।
हो,
त्यो 1 करोड चाहिँ यसो कसरी हुन्छ मिलाउनु पाएदेखि
अब के गर्नु र? त्यो बुहारीलाई फकाउनु पऱ्यो तिमीले, बुहारीलाई फकाऊ होइन, हेर बुहारी कस्तो कुरा बुझ्दिनँ नि, बुहारीलाई फकाएर यसो माया गरे जस्तो गरेपछि बुहारीसँग यसो उम्काउनु पऱ्यो नि त नानी।
पुरै बुझ्दिनँ म, त्यसरी निहुरिन पनि सक्दिनँ। आफ्नो छोरा मरेको एक त त्यसै तनाव छ मलाई। अब छोरा मरेको तनावमा बुहारीलाई पैसा ले भन्न पनि त कसरी भन्नु त?
हो,
आफूलाई तनाव पनि छ, पैसाको पनि लोभ छ, छोराको यति चिन्ता छ, यति चिन्ता। राति भएपछि मलाई छोराको झझल्को आमा ए आमा भनेर बोलाए जस्तो लाग्छ ढोकामा आएर।
त्यस्तो भइहाल्छ आफ्नो छोराछोरीलाई, तर पनि अलिकति मन बुझाएर मरि त मरेर गइसक्यो नि, मरेर गइसक्यो भनेपछि अब त्यसको सल्भ कसरी गर्ने, त्यसको पैसा
अब मरेर गए पनि छोरा त फर्केर आउँदैन हो भनेर मन त बुझाउँछु। मन बुझाउँदा नि अब के भयो भने त्यो बिमा गरेको रहेछ, मर्नुभन्दा पहिले नै छोराले जीवन बिमा गरेको रहेछ। अब त्यो बिमाकै सीमा डबल भएको छ अरे, 1 करोड भएको छ अरे। अब यो अठ्याउरी न बठ्याउरीले अब उसको हात परेपछि मलाई नदिली, तनावै तनाव, टेन्सनै टेन्सन भइरहेछ। तपाईँले चाहिँ जतिखेर फोन गरिनँ, यसो गरिनँ, तपाईँलाई त्यही मात्रै कुरा हुन्छ है।
मलाई त के थाहा त यस्तो भएको छ भन्ने कुरा, तिमीले फोन गरेर भने भए पो, मलाई सुनाएको भए पो मलाई थाहा हुन्थ्यो त। अब मैले भनेको कुरा मान्छौ भने अब त्यो बुहारी लठोरी लठोरी छ भन्छौ तिमी होइन, त्यसलाई त फकाइ फुलाइ गरेर बच्चालाई फकाए जस्तो मिठाई दिएर फकाएर हुन्छ कि के दिएर फकाएर हुन्छ, फकाएर कुरा गर्नु पऱ्यो नि त।
ए बुहारीलाई त म फकाउँथेँ क्या, मान्छे पनि त्यो लठ्याप्रीले यसो मिठो मसिनो यसो राम्रो दियो देखायो भने मान्ली होइन। तर त्यो मेरो पोइ भनाउँदोले छोरा पनि छैन, कर्मले पनि ठगे कि यसको भाग्य पनि यस्तो रहेछ, बुहारीको दुःख बुहारीलाई नै, छोराले कमाएको सबै बुहारीलाई नै दिनुपर्छ भनेर मर्छ क्या मेरो पोइले। मान्दै मान्दैन, पहिले नमानेर त यो तनाव भयो उठ्यो त,
ए पहिला पनि सुटुक्क लाएर भन्नु पऱ्यो नि त।
मान्दैन।
भोलि भोलि
लाटी छे दुःख पाउँछे, बुहारी भनेको छोरी नै हो, छोरी भनेको बुहारी नै हो, तँलाई मलाई पाल्ने यही हो, यो पैसा यसैलाई होस् भनेर मुन्टिन्छ भनेको
हो फेरि बुहारी चाहिँ सुट्ट अर्थसँग पहिला गइदियो भने त तिमीहरूको आपत भएन, बिचल्ली भएन बुढाबुढीको?
हो। यही कुरा मैले बुढालाई सम्झेको, कति सम्झाएको, सम्झेको भन्न आउँछ मेरो, मलाई दिमागै ठिकमा खलबल लिएर नि मैले त्यसरी कति सम्झाएँ, कति सम्झाएँ मैले बुढालाई, कहाँ जानु यो सोझिन सोझिसे, बरु तँ हिँड्न सक्छस् यो हिँड्न सक्दिनँ भन्छन्।
ल
कत्रो विश्वास छ मेरो बुढालाई।
बुढीलाई चाहिँ विश्वास छैन।
छैन छैन, त त यति राम्ररी गरिन्छ चिडीमा, मेरो बुहारी यति सिधा छ, गट्टे छ, मलाई पाल्ने बुहारी यही हो, जातकी बुहारी हो, आमामा टाउकोमा टेकाएर मेरो कुरा एउटा पनि खाँदैन।
अब त्यस्तो त भएन नि।
भएन त्यो त कति मैले मिलाउन खोजेको बन्दै नभएर के गर्नु। अनि म त तनावै तनावै थियो, तपाईँको मिसकल धेरै देखेँ, अनि तपाईँलाई म यहाँ चाहिँ भेट्छु कि भनेर यसो हिँडेको थिएँ, तपाईँलाई यहीँ भेटिहालेँ, अनि गफसफ गरियो। मलाई अलिक तनाव छ क्या, त्यो 1 करोड चाहिँ हातमा परेदेखि बुहारीलाई पनि नदिने होइन, म मार्ने होइन, दिन्थेँ, तर सबै लिएर गयो भने त कसले फकाइदेला त्यो लठ्याप्रीलाई, कसले हात पुऱ्याइदेला। अनि हेर्नु त, न छोराको मुखमा न बुहारीको मुखमा हुन्छ, न हाम्रो मुखमा।
ल तिमीलाई त्यस्तो गाह्रो भएको छ भने मेरो कुरा सुन्छौ त? ल यहाँ हो, यहाँ आऊ न, यहाँ आऊ, म तिमीलाई भन्छु हल्ला नगर।
के कुरा? Good idea. ओ बास,
हो मेरो कुरा सुन, तिम्रो पनि भविष्य राम्रो, तिम्रो बुहारीको पनि राम्रो, तिम्रो बुढाको पनि राम्रो, सबजना मिलिमिली खाऊ।
ठिक भन्नुभयो, ठिक भन्नुभयो।
मलाई पनि विचार गर।
म तपाईँले भनेको आइडिया फलो गर्छु, एकदम गुड लाग्यो।
हो
आहा भगवान्, हजुर त हुनुहुँदो रहेछ नि, धन्य होस् भगवान्लाई, मलाई राम्रो आइडिया दिनुभयो।
ल, यो कार्य सफल भयो भने मलाई पनि यसो हेर्नुपर्छ नि, म पनि तिम्रो नजिकको मान्छे हो नि।
म हेर्छु, अब हेर्छु। हो हो, मलाई थाहा छ, तपाईँ नजिकको मान्छे नभइकन म भेट्न आउँछु त।
हो हो
तपाईँले यत्रो ठुलो आइडिया दिनुभयो त, म तपाईँलाई हेर्दिनँ होला त।
हो, मैले त्यही सोचेर तिमीलाई यो आइडिया दिएको, बुझेनौ? यो पैसालाई पाउने होइन यो आइडिया, बुझ्यौ?
हजुर हजुर, दिमाग लाउनुपर्छ।
दिमाग लाउनुपर्छ।
ल यो आइडियामा चाहिँ मान्ने मैले। यो आइडिया चाहिँ एकदम राम्रो लाग्यो मलाई। ओहो, मेरो बुद्धि कहाँ गएछ हौ अस्ति, मैले के गरौँ कसो गरौँ त भइरहेको थियो, तर तपाईँले दिनुभयो, धन्य होस्। विष्णु भगवान्को फेदामा बसेर होला।
एउटा कुरा थाहा छ, एउटा कुरा थाहा छ, बुढो पाखाको उखान भन्ने तिमीलाई, आइमाईको बुद्धि चाहिँ कन्या पछाडि हुन्छ अरे के, पछाडि आउँछ अरे बुद्धि आइमाईको भइसकेपछि कन्या पछाडि बुढापाकाले भन्छन्।
भनिदिनु न। मैले त घिचुक पछाडि भने सुनेको थिएँ, त्यही पनि कपालले छोपेको हुन्छ अरे भने।
हेर यो उखानै हो, यो सुनिरहेको छ होला, कति ठाउँमा लेखाए पनि छ, पढ्नु पनि पाइन्छ।
ए तपाईँलाई त विष्णु भगवान्ले पछाडिबाट सिकाइदिएछ नि कि क्या यो आइमेलाई यो आइडिया they, यसको पैसा नगुमोस्, अरूले नखाओस् भनेर। ल आइडिया चाहिँ दह्रो दिनुभयो।
विष्णु भगवान् होइन, म त महादेवको भक्त हो नि, म महादेवलाई मान्छु, शम्भो भन्ने शब्द।
तपाईँ त हो नि, यहाँ हेर्नु न विष्णु भगवान्, यहाँ हेर्नु त, शनिबारको दिन हो आज फेरि होइन, रमाइलो छ। अहिले फेरि अब त म जाउँ होला, मेरो बुढा फेरि त्यहाँबाट आउनु पनि खोज्नु होला घरमा, फेरि त्यो लट्ठ्यापीले जता गयो त्यतै बताइदिने हो।
हुन्छ हुन्छ, हो ल ल लागौँ त, पछि फेरि यसो भेट्दै गर्नु, यसो तिमीलाई पऱ्यो भने फोन गर न।
अब के गर्नु, ल लागौँ। फोन मिलाएर मात्रै गर्नु, धेरै नगर्नु है। सुन्नु, फोन गरेर मेरो बुढाले उठाउनु भयो भने रङ नम्बर भन्नु, तिम्रो घर कि त घरहरू उताको बेच्ने भन्दैछन् बुढाले, त्यो घर जग्गा बेच्ने होइन भनिदिनु है। तपाईँको फोन आयो उठाउनु।
ल ल ल ल, म लागेँ, म लागेँ, मेरो फोन आयो घरमा, बुढीबाट फोन आयो, म गएँ है, लागेँ।
ल म गएँ, ल ल हस् त, हस् त, ल हुन्छ, ल हस् हस् बाई।
नमस्कार आमा। सन्चै छु, हजुरहरू सन्चै हुनुहुन्छ? आउँदिनँ म त, किन आउने हो र? अब तिज जस्तो चाडपर्वमा म अभागी आएँ भनेदेखि फेरि अब गाउँका चेलीबेटी अब सबैलाई साइत पर्दैन। त्यही त, अब सबैले त्यस्तै भन्छन् के अरे आमा, अब पँधेरामा गयो भने झस्सै यो अलक्षिणी आइछे साइत बिगार्दी भन्छन्, बाटो हिँड्दा नि झस्सै यसलाई भेटियो साइत बिग्रियो भन्छन्, सबैले गाली गर्छन्। त्यो अब सुनेर मन दुखाउनु भन्दा बरु आउँदिनँ, आनन्दै हुन्छ। बहिनीलाई त पठाइदिनु न आमा, अब बहिनीलाई भेटघाट गर्छु एकछिन भए नि खुसी लाग्छ। बहिनी आयो भने भेटघाट गरेर अनि पठाइदिन्छु। मन नदुखाउनु आमा, म आउँदिनँ। अब मलाई पनि त नरमाइलो लाग्छ, अब गाउँको साथी सङ्गी सबै आउँछन्, अरू सबै राता पहेँला भएर हिँड्छन्, अब आफ्नो यस्तो छ ताल। अब तपाईँलाई भेट्न त मन लाग्छ के अरे, अब त्यस्तो भेट्न तपाईँ पनि आतुर हुनुहुन्छ भने आउनु, नभएदेखि तिजमा चाहिँ होइन, अरू बेला अब तिजपछि आउँछु। अब जे जस्तो भए नि मन त बुझाउनै पर्यो नि आमा, अब आफ्नो भाग्यमा त्यस्तै भएपछि अभागी कर्म लिएर आएको रहेछु। अब अभागी कर्म भएपछि अब सुख राम्रो खोजेर त कहाँ पाइन्छ र। मन नदुखाउनु है आमा, म आउन सकिनँ। हवस् आमा, हवस्, बहिनीलाई पठाइदिनु। ल राख्नु आमा। आमाले आइज त भन्नुहुन्छ नि, आमालाई पनि हुन त भेट्न र मन लागेको होला, मन लागेर के गर्ने, सबैले छिछि दूर दूर गर्छन्, यो अभागी पोइटो कुही भन्छन्, सबैले वचन लाउँछन्, वचन सुन्दाखेरि आफूलाई नि मन चसक्क हुन्छ। हुन त यो गाउँका मान्छेले नि भन्छन् नि, भन्न त यो गाउँका मान्छेले भन्नु र माइती गाउँकाले भन्नु फरकै लाग्ने रहेछ आफ्नो मनमा।
कहाँ गएछ? अब बुहारी पनि छैन, बुढी पनि छैन, ढोका लाएर निस्केछ। आफूलाई यहाँ भोक लाएर मर्लाइसक्यो र खाना पायो होला, खाना पायो होला भनेर आएको। अहिले चामचुम्म चनमन्न ढोका सोका लाएर कहाँ गयो होला त?
ए बुढा आइपुग्नु भयो?
ए आइपुगेँ, कहाँ गएको?
ए म त्यहाँ माझा गरेँ माइलीकोमा त अङ्गिता छैन बुहारी, उसले गफ लाएँ, त्यहाँ गफ गरेर बसेँ। हुँदै हामीलाई राम्रै हुँदैलाई गफ गरेको थिएँ कि तपाईँलाई सुनाउने भनेर तपाईँलाई भेट्ने भनेर आएको थिएँ।
के गएको?
कुरो के आयो भने नि बुढा, त्यो माझा घरे माइली त्यो अङ्गिता छ नि माइली बुहारी, उसको माइती गाउँको एउटा बुढो कन्या केटो त्यहाँ बसेको छ अरे होइन, कसो भन्नुहुन्छ भने बिहे नै नगरेको बुढो कन्या, अनि सम्पत्ति भएको, बुद्धि नभएको, गाडी घोडा सबै घर घरेना सबै राम्रो भएको।
अँ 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 अँ
अनि त्यही कुरा गर्दै जाँदा कुरा गर्दै जाँदाखेरि हाम्रो गङ्गा छ नि बुहारीको कुरा गरी अब के गर्नुहुन्छ त भाउजू भन्दै थिएँ। म बुढासँग सल्लाह गरेर तिमीलाई निदो दिन आउँछु भनेको छु। के हाम्रो गङ्गाको बिहेको कुरो चल्दैछ बुहारीको।
अब बुहारीको यस्तो अवस्थामा बिहे गरेर पठाएर राम्रो हुन्छ म त मान्दिनँ, मबाट यो स्वीकार छैन।
तपाईँले त्यसो भनेर हुन्छ? त्यसो नभन्नु न, बुहारीको पनि त जिन्दगीको हामीले हेरिदिनु परेन। यही घरमा भकाना सोराएर यही घरमा घाँस कटाएर त्यसले सुख पाउली त बुढा? हामी हुन्जेल त ल ठिकै छ, हामी पछि कति दुःख पाउँछ।
होइन होइन
बरु त्योभन्दा लालाबाला पनि हुन्छन्, थपक्क लगेर हामीले यसो दुईवटा चारवटा सानो मन्दिरमा लगेर दुई चारवटा अक्षता टाँसेर दिउँ। ठुलो बिहे पनि गर्नु पर्दैन, किनभने गङ्गाको जिन्दगीको सवाल छ।
होइन है बुढी, अब मेरो बुहारीको हालो अवस्था यस्तो छ, यस्तो अवस्था बिहे गर्नु कसरी? के बिहे गर्दामै पठाउँदैमै मेरो छोराको आँतले शान्ति पाउँछ?
ए बाबा मरेर त गइहाल्यो नि, अब मरेको मान्छेको शान्ति पाउँछ भनेर जिउँदो मान्छेको चाहिँ अशान्ति दिएर राख्ने हो र भनेको। शान्ति त यसले पाउनुपर्छ क्या बुहारीले, कुरा बुझ्नु न। मरेर त मरेर गएको नि, फर्केर आउँदै होइन अब के अरे होइन, छोरा फर्केर आउँछ र यसलाई यहाँ राख्यौँ र ल यसलाई यहीँ राखौँ, सेतै लुगामा राखौँ, हामी यहीँ भात पकाउँ, हाम्रै नकुर बनाऊ, छोरा फर्केर आउँछ? छोरा फर्किँदैन।
त्यो त आउँदैन, मैले माने बुझेँ।
बरु छोराको यसलाई बरु हामीले बुहारी होइन छोरीको रूपमा दुई चारवटा अक्षता टाँसेर दिउँ, बरु छोराको आत्माले शान्ति पाउँछ।
अथवा
बरु
अनि त्यहाँ अब कुरा गरेको केटाको के हात्ती गहना गाडी मोटर घर सबै छ त?
सिधा सिधा छ अरे, सोझो छ, गाडी पनि छ अरे।
सोझो पनि छ।
अब मैले अरेको कुरा गरेको, अब गएर हेरौँला, बोलाइदिन्छु भनेको छ नि त त्यो केटा, अनि बोलाइदिन्छु भनेको छ। अनि त्यहाँदेखि उसको नम्बर पनि रहेछ। बरु यो गङ्गालाई चाहिँ फकाउनुतिर लाग्नु हेर्नु बुढा, जे भए पनि सिधा छ, यो लठ्याप्री छ, यसले दुःख पाउँछ क्या, यहाँ धेरै दुःख पनि छ। हेर्नु न कति दुःख गर्छ, बिहान बिहानदेखिको बेलुकासम्मको दुःख, यसलाई पनि दुःख छ। हेर्नु
अनि अरेका कुरा गरेर अर्काले भनेको कुरो सुनेको भरमा यो कुरा मन्जुरी भएर आएको हो त?
पहिले केटालाई भेटौँ न, केटालाई भेटौँ, केटालाई भेटेपछि म उतै भेट्छु, अनि भेटेपछि म हजुरलाई भनौँला र टिकुटालोको साइड जुराउँला एउटा बाहुनलाई राखेर।
अब के भन्नु खै।
सेतै लुगामा छ भने मात्रै बिहे गर्छु भनेको छ अरे। फेरि त्यो रातो लुगा लाएर ढाँटेर छलेर होइन, सेतो लुगा लाएको छ भने मलाई किन मनको एकदम बुढा मरेको मान्छेको केटी नदिने जति नि केटी दिँदो रहेछन्, ऊ बुढो कन्या दुःख पाएको केटी बुढा मरेको हो भने चाहिँ म स्वीकार्छु, म मान्छु भनेको छ अरे क्या बिहे गर्नलाई।
ऊ राजी छ होइन त?
राजी छ केटा।
अब राजी छ, खुसी छ, अब राम्रोसँग पाल्छ, अब चिरशान्ति राम्रो हुन्छ भने त अब मैले मेरो भनाइ के छ त?
हो त्यही हो बुढा, मैले नि त्यही भनेको। अब राम्रो छ मेरो अब बुहारी भने पनि छोरी भने नि गङ्गालाई राम्रो हुन्छ भने हामीले दिउँ, तपाईँ पनि गुनासो नगर्नु, म पनि गर्दिनँ। बरु दाइजोको रूपमा बरु औँठी दिनु पर्यो कि केही यसो अलिकति सुन चाँदी केही छ बरु दिउँ दाइजोको रूपमा, छोरी नै बनाएर अन्माएर के अरे अन्माएर पठाइदिउँ, के भयो त?
अब बुढीको मनमा यस्तो अब खुल्ला खुसी छ भने त अब म नाइनास्ती गर्ने ल भइहाल्यो ल।
म त धेरै खुसी छु बुढा, धेरै खुसी छु। उसलाई उसको खुसी नै मेरो खुसी, यहाँ त उसको दुःख मेरो दुःख, उसको दुःख हेर्न सकिनँ बुहारीको, किनभने अब छे बिचरा गर्छ बिहानदेखि बेलुकासम्म खटेकी छे, कहिले घाँस काटेको छे, कहिले भकाना छोरी चाहिँ भात तरकारी पकाएर नि बरु हामी पनि यसो गरौँ ल, उसलाई पठाइसकेपछि हाम्रो छोरी भेट्न जाने, बुहारी होइन कि छोरी भेट्न जाँदाखेरि सहर जाँदाखेरि राम्रो रहेछ भने हामी पनि उतै सेटल हौँला त।
के अब मलाई पनि यसो हेर्दाखेरि अब छोरो नभएको होइन, अब बडा उसले एउटा ज्यान पाल्नु छ,
त्यही केटालाई छोरो बनायो नि भयो नि त, असल केटा भयो त।
अनि अब घाँस काट्न लगाएको छ, भगार सोर्नु लगाएको छ, अब भात पकाउनु लगाएको छ, दुःख त दुःख छ नि उसलाई पनि।
यही गङ्गा गएको छ नि दुला, जुनलाई हामीले बिहे गरेर पठाउँछ नि, राम्रो मान्छे रहेछ भने उसैलाई छोरा बनाएर हामीसँगै राख्नुला त के भयो त? मानेछ भने नभए उसकैमा गएर बसौँला त।
ल ल अब बुढीको कुरै मान्छु ल, भइहाल्यो ल।
ल ल भइगयो त।
अब के गर्ने त अब
अब गङ्गालाई चाहिँ रुझाउनु पर्यो नि त, गङ्गालाई रुझाउनु पर्यो।
कुरा?
अहिले बुढा म भित्र जान्छु, गङ्गा कहाँ गएकी चाहिँ, गङ्गालाई पनि तँलाई यसो यसो भनेर सबै थोक सम्झाइ बुझाइ गरेर अब एकछिन त रुन्छे कराउँछे, मान्दिनँ पनि होला सायद जस्तो लाग्छ, के गर्छ अब त्यो अलिक अथेन बत्थे कि चाहिँ सम्झाउनु पर्यो बुढाबुढी बसेर, तँलाई यस्तो हुँदैन उस्तो हुँदैन भनेर।
ल सम्झाउँ त, सम्झाउँ ल, सम्झाउँ सम्झाउँ ल,
ल म भित्र, ल म नि यसो
बोला ल्याउ न।
कहाँ गएकी चाहिँ।
कहाँ जाने भनेको र तपाईँले?
सुनेको छैन भने मलाई अफिसको कामले मलाई दुई चार दिन बाहिर जानुपर्ने भयो कि, मलाई बाहिर पठाइदियो कि अफिसले कामको लागि। अब तिमीले चाहिँ यहाँ बच्चाहरूलाई भयो सबलाई स्कुल पठाउनु, राम्रोसँग हेरिविचार गर्नु होइन, फोन धेरै मलाई नगर्नु नि, म अफिसको काम यसो बेलुका बेलुका कति गर्नु, दिउँसो त अफिसको काममा हामी यस्तो मिटिङमा बसिरहेको हुन्छौँ, बुझेनौ?
कस्तो फोनै गर्न नमिल्ने चाहिँ कहाँ हो?
राम्रोसँग विचार गरेर काम गर्नु। मैले भनेको कुरा बुझ्यौ नि? म चाहिँ ढाँटेर जान्ला हो त। अनि अफिसमा काम नगरिकन तिमीलाई दाम कसरी ल्याउने त, कसरी खाने त? अनि
त्यस्तो पनि हुन्छ र कुरा हुन्छ र भने तपाईँ फोनै गर्न नमिल्ने त हुन्न नि त।
लो कस्तो हुन्छ त भने
के हो गाउँतिर त तपाईँलाई बाहिर बाहिर अरू अरू केटीहरू राखेछ, तेरो बुढाले कोठा भाडामा लिएर राख्दैछ, उतै भेट्न जान्छ, तेरो सौताहरू छन्, एउटा हो र चार पाँचवटा छन् भन्छन्।
होइन,
के हो तपाईँको पारा?
त्यस्तो कहिले हुँदैन, त्यस्तो कहिले हुँदैन है। मेरा पनि दुईवटा बच्चा छन्।
गाउँलेले कसरी त्यस्तो भनेछन् त?
कहाँ कुन गाउँले भने तिमीलाई, को गाउँले भने यहाँ ल्याउ न, यहाँ ल्याऊ, यहाँ ल्याऊ, नचाहिने कुरा नगर, व्रत कुरा नगर, तिमी व्रत कुरा गर्छौ।
जसले नि भन्छ त मलाई काँचै खान खोज्ने।
म काममा पनि जान्न पाऊँ, काम नगरिकन माम तिमीहरूले कसरी खान्छौ भने, तिमीलाई छोराछोरी कसरी पाल्ने भने? अफिसको कामले मलाई दुई चार दिन बाहिर पठाउनु लाग्छ त, के म नजाउँ, कामै नगरौँ? नचाहिने कुरा गर्छौ बा।
खै के हो के हो, काम भनेको छ हिँडेको छ।
त्यही आइमे मान्छेको जात चाहिँ असाध्यै शङ्का गर्ने यार, हाम्रो आइमे मान्छेहरूको जात असाध्यै शङ्का गर्ने, काम गर्नु जाँदा नि खेल शङ्का गरिरहेछन्।
अनि काम गर्न जाँदा फोन नगर, राति कहिले काहीँ गर, बेलुका एकछिन गर भन्ने किन त? काममा राम्रो मनले जानुभयो भने त बच्चाहरूले कतिखेर बोल्न खोज्छन् तपाईँसँग, अनि के म बोल्नै नदिनु बच्चाहरूलाई?
होइन, साँझ बिहान त हुन्छ, दिउँसो त म अफिसमा हुन्छु नि त। दिउँसो अफिसमा हुँदा तिमीले फोन उठाएन, कुन चाहिँ तरुणसँग लठारेर बस्या होला, अनि फोनै उठाएन मेरो भनेर के भन्छ यहाँबाट सरापिएर लाऊ। अनि म त्यहाँ चाहिँ अफिसको काम गरेर आउँछु, तिमीले सराप्दा फेरि त्यहाँ अफिसको काम बिग्रिन्छ। तिमीले माया गरेर यसो भगवान्को पूजापाठ गर्ने, मेरो बुढालाई राम्रो होस् भने पो अनि मेरो पनि राम्रो हुन्छ त। अनि तिमीहरूको लागि पैसा कमाउनु जानु पर्यो हो,
धेरै के त हाम्रो लागि त्यत्रो पैसा चाहिएकै छैन, त्यसो भए चुप्प लाएर घर बस्नु, छोडिदिनु।
कहाँ हुन्छ? अनि अफिस छोडिदिनु, के खानु, मुखमा के पूजा लाउँछ तिमीहरूको छोराछोरी के पढाउने,
जसो खालि तिमीहरूको लागि तिमीहरूको लागि।
पढाउने कसरी? महिनामा 10-10 हजार स्कुलको फिस दिनुपर्छ,
तपाईँको फेसबुकको पासवर्ड ल्याउनु मलाई।
कसरी?
कस्तो कसरी हुन्छ र फेसबुकको पासवर्ड?
ल दिउँला नि त, दिउँला, राख।
तपाईँको मोबाइल यहीँ छोडेर जानु, मेरो मोबाइल लिएर जानु।
अनि कसरी हुन्छ? मेरो मोबाइलमा मेरो नम्बरमा मेरो मान्छेहरूको फोन आउँछ, तिम्रो मान्छेको तिम्रो नम्बरमा फोन आउँछ। अनि
त्यो मेरो मान्छे र तेरो मान्छे भनेको को हो र? सबै मान्छे हाम्रो होइनन्।
मेरो अफिसको काम तिमीले गर्छौ, त्यसरी मेरो अफिसको मेरो सट्टा तिमी जाऊ त अफिसमा काम गर्न। म भात पकाएर बस्छु, छोराछोरीलाई त भात खुवाउँछु, स्कुल पढाउँछु, होइन? तिमी चाहिँ अफिस जाऊ।
के हो के हो, म त
नचाहिने कुरा गर्छ कि सँगै हिँड, त्यसो शङ्का लाग्छ भने असाध्यै शङ्का गऱ्यो भने मेरो बुढी। हेर सुनिता, मैले त्यो भन्नु खोजेँ होइन के, मलाई त पैसा कमाउनु छ त, के गर्नु छ, बच्चाहरूलाई पढाएर ठुलो बनाउनु छ, बच्चाहरू भोलि इन्जिनियर डक्टर पाइलट के बन्छु भन्छन्, तिनीहरूको लागि पैसा त राख्नु पऱ्यो नि।
तपाईँ खालि यस्तै बाहना गर्दै हिँड्दै गर्नुहुन्छ, कहिले कहाँ कहिले कहाँ, म त दिक्क लागिसकेछ।
केही दिक्क मान्नु पर्दैन सुनिता। हेर, हामी त्यस्तो कुरामा हिँड्नु, अब बच्चा बच्ची भइसकेपछि त अब यस्तो जाइ नआएर के यत्रो बेरसम्म के जाइ नआएर पायो तिमीहरूलाई?
अफिसको कामले बाहिर जाँदा त फ्यामिली लिएर जान्छन् कति मान्छेले, ल लिएर हिँड्नु न त, मलाई बच्चालाई लिएर हिँड्नु सँगै।
लो यो पालि चाहिँ मिल्दैन, यो पालि चाहिँ बच्चा लिएर जानु मिल्दैन, अर्को पालि चाहिँ अर्को हाकिमलाई नि भनेर नत्र अरू पनि जान्छ नि, म एक्लै जान्ला हो र? त्यहाँ हाकिमहरू जान्छन्, सबसँग जानुपर्छ, हामीसँग हाकिमहरू हुन्छन्। अनि नसोधिकन तिमीहरूलाई लिएर जाने, म अफिसको काम गर्ने कि तिमीहरूलाई हेर्न लाने?
हामी आफै बसिहाल्छौँ, आफै घुमिहाल्छौँ नि।
कहाँ घुम्छौ? तिम्रो पछि लाएर म तिम्रो पछि लाग्ने कि तिमीहरूलाई घुमाउनुतिर लाग्ने कि अफिसको काम गर्नुतिर लाग्ने? नचाहिने कुरा नगर है, नचाहिने कुरा नगर।
ए बुढा, हामी आफै घुम्छौँ के, तपाईँले घुमाउनै पर्दैन। त्यहाँ ल जाँदा सँगै लिएर जाने, आउँदा सँगै लिएर आउने, त्यहाँ बस्दा त हामी आफै घुम्छौँ नि।
अब म मेरो अफिसको काममा व्यस्तमा हिँडिरहेको हुन्छु, अनि तिमीहरू चाहिँ अन्त घुम्नु जाने, भोलि दायाँ बायाँ केही भयो भने म कहाँ खोज्नु जाने तिमीहरूलाई?
म बच्चा लिएर घुम।
के गर्नु जाने? अर्काको ठाउँमा, अर्काको गाउँमा, यहाँ हो र? टाढो छ त।
खालि कुराले जितेको छ, कुराले जितेको छ, अन्त दिक्क लाएर आउँछ।
मलाई त तिमीलाई जति सम्झाए नि पुगेन बा, सम्झाउँदा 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 दिक्क लागिसक्यो। शङ्का नगर न, शङ्का नगर के, शङ्का गर्ने मान्छे एउटा हटाउ के। सुहानी मान्छेको जात एकदम शङ्का गर्ने के, खालि शङ्का मात्रै गर्ने। हाम्रो यत्रो वर्ष बितिसक्यो बिहे गरेको, 12-15 वर्ष भइसक्यो बिहे गरेको हामीले, बच्चा बच्ची यतातिर भइसक्यो, अझ पनि शङ्कै गर्ने।
यति शङ्का गर्दा गर्दै त यस्तो छ।
कुरा बुझ्नु पऱ्यो नि अब त।
साथमा कहिले लिएर हिँड्न नखोज्ने, जहिले नि अफिसको त्यही भनेको, अस्ति नै पनि त्यही भनेको।
अर्को पालि चाहिँ पक्का, अर्को पालि चाहिँ तिमीहरूको सब सन्तानलाई छोराछोरीको पनि छुट्टी हुन्छ, त्यही मिलाएर अर्को पालि चाहिँ चट्ट लिएर जाउँला, ल म नै लिएर जाउँला, नभए एक दुई दिन अफिसको काम गरिदिउँला, त्यसपछि तिमीहरूलाई घुमाएर यहाँ ल्याइदिउँला, भइहाल्यो नि त।
डिग्री ब्याचलर पढ्ने
के कराएर कचकच गरेर जानी जानी कचकच गर्नुहुन्न के, जानीमा जानी कचकच गरेर त झन् अशुभ हुन्छ के।
जाऊ बुढा राम्रोसँग जाऊ, राम्रोसँग गरेर आऊ, यता नगर।
मलाई त्यही भनी भनी ब्ल्याकमेल गर्नुहुन्छ क्या तपाईँले, त्यही अशुभ हुन्छ, यस्तो हुन्छ, उस्तो हुन्छ।
कहाँ ब्ल्याकमेल हो, आफ्नो बुढीलाई ब्ल्याकमेल गर्नुपर्छ भने कस्तो कुरा गरे भने कुरा गरेर अचम्म लाग्छ यार। तिमीले त राम्रोसँग जाऊ बुढा, यसो यसो गर भनेर तिमीले सम्झाउनु पर्ने ठाउँमा उल्टो नजाऊ, कामै नगर यसो भन्यो भने त मैले के काम गर्नु त? अनि कसरी कमाएर ल्याएर खुवाउनु त? भोलि पैसा कमाएर ल्याएर हुने, ए बुढा पैसा कमाउनु काम नगरी बेकारी बुढा रहेछ, बेरोजगारी बुढा भन्छौ तिमीहरूले नि। अब काम गरेर पैसा ल्याएर तिमीहरूलाई खुवाउँदा पनि तिमीहरू त्यसो भन्छौ। मैले त जे गरेँ केही लागेन कि, मैले जे गर्दा नि केही भएन कि, जे गर्दा नि केही भएन, के गर्ने अब त भन न।
अब आफ्नो मर्जी गर्नुको अनुसार सल्लाह गरेर गर्नु बाखेर भनेको कहिले केही मान्ने होइन। अब जे मन लाग्छ त्यही गर्नु पर्यो नि।
अफिस जान पनि सल्लाह गर्नुपर्छ भने लो,
सानो कति सानो कुरा त सल्लाह गर्छन् मान्छेले।
अफिस जान त आफ्नो बुढो अफिस जान्छ भने थाहा छ नि।
जेसुकै गर्नु के जेसुकै गर्नु, आफ्नो मर्जी गर्नु।
लो जति सम्झाए नि बानी बुढीलाई, यो बुढी त जति गर्दा नहुने भयो। अहिले बिहे गरेदेखि अहिलेसम्म क्याउ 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 जहिले क्याउ गर्ने खाले, खै के गर्ने के गर्ने, हामीलाई पनि दिक्क लागिसक्यो। यिनीहरूकै लागि भनेर गरे हो, यिनीहरूले टेन्टेड कुरा गर्छन्। अब जहाँ जहाँ नै घाँटीमा पासो लगाएर जानुपर्ने हो, यिनीहरूलाई हिँडाएर जानुपर्ने भयो, त्यस्तो नि हुन्छ त। ठिक्क अब अफिसै छोड्नु पऱ्यो कि होइन?
नानी तिमी पनि भाग्य र मौकाले मात्रै भेट भयो एउटा तिमीलाई।
हजुर। भयो के अरे, बल्ल बल्ल अब कहिले नआउने दिदीको घर फुर्सदै हुँदैन क्या आउनलाई। आज बल्ल मौका पऱ्यो र आएको दिदी नि। दिदी कहाँ जानुभएको छ देख्दैन त फेरि।
ए ऊ त जहिले बिहानै बेलुकै भकाना सोरो घाँस काटो हामीलाई स्याहारो, उसलाई पनि दुःख छ नानी।
ए
एउटा बेला मौकाले गर्दाखेरि तिमी पनि आयौ, अचानक भेट भयो। दिदीलाई चाहिँ मैले के सोचिरहेको छु भने एउटा कुल घरानाको केटोको कुरा आइरहेछ, तिमी पनि आइछौ, सम्झाइदेऊ दिदीलाई।
अँ। ए
यहाँ बसी भने तनाव मात्रै हुने उसलाई, जहिले गोबर सोहोर भात पका, बाख्रालाई टाट्नमा घाँस हाल, त्यता जा घिसार सेउला घिसार दुनियाँ हुन्छ, बरु त्यत्रो धनी केटा आइरहेको छ होइन।
ए
अनि बरु तिमीले यसो सम्झाइदेऊ न मिलाएर, दिदी यहाँ बस्नु तेरो भविष्य हुँदैन, यसरी बिहे गरिस् भने तेरो भविष्य उहीँ बन्छ, सहरको केटा रहेछ भनेर यसो सम्झाइ बुझाइ गरिदेऊ त नानी। मान्छे कि मैले भनेको त पटक्कै मान्दैन भने,
मान्नुहुन्न त्यस्तो भन्दा?
मान्दैन, रुन्छे, पिर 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 आँसु झार्छ, झारिहाल्छ आँसु, कति छिटो आँसु आउँछ आउँछ।
ए अब बिचरा अब भिनाजु बित्नु भयो के अरे, अब त्यही टेन्सनले भयो नि।
दुःख मन त लाग्यो नि। अब भिनाजु बिति त गयो, बितेको मान्छे फर्केर आउँदैन नानी। मैले कति सम्झाएको छु।
आउँदैन त्यो त।
फेरि केटा पनि एकदम सुमान ज्ञानी क्या, केटा छट्टाइ फटाइ गर्ने खालको छैन। त्यो भएर पनि आएको केटा होइन होइन, बिहे नभएको बुढो कन्या, बुढो कन्या, बुढो बुढो कन्या भनेको अब जस अलिकति त अलिकति एजेड होला थोरै भयो भने, अब त्यस्तो छैन, त्यस्तो छैन, बुढो कन्या हो, एकदम इमान्दार, इज्जतवाला, छटाइ फटाइ नगर्ने खालको केटा छ।
ए मतलब बिहे भएको छ कि छैन त्यसको? ए गर्ने केटा हो? ए बुढो छ? ए
त्यस्तो केटा पाएको बेला किन उम्काउने हो न त नानी।
हो नि त, अब एक्लो, अब के एक्लो ज्यान कति दिन एक्लै बस्ने हो कि नै?
अब उहाँको सहरमा त अब लगेपछि अलिअलि आफ्नो मेरो घर छ, घर गरेर छ, म तपाईँको बुहारीलाई छोरी सरै बनाएर अनुहार पठाउनु हेला गर्दिनँ भनेछ। अनि के छ नानी, सम्झिनेहरूको आमाहरूको खबर के छ, आरामै हुनुहुन्छ?
सबै ठिकै छ, आरामै हुनुहुन्छ। अब दिदीलाई नि अब न्यास्रो लाग्ला भनेर अब एक दिन आइदिएको भेट्न।
मैले जा भनेको यसपालि माइत जा बस न्यासिरी सोला भनेको मरिगए मान्दिनँ, मलाई सबैले गिज्याउँछन् मम्मी, म सेतो लुगामा मान्छे।
तपाईँ जस्तो बरु सासु पाए त कति हुन्थ्यो यो संसारमा।
म जस्तो सासु पाउन त यसले त ठुलो भाग्यको कुरा हो। म त अहिले बुहारी बन्दिनँ, छोरी भएर अनुहार पठाइदिनु लागेको त मैले अनुहार पठाइदिन लागेँ, ठुलो कुरा होइन नानी।
त्यही त। अब त्यस्तो बुझ्ने हुनुहुन्छ, अब त्यत्रो घाँसपात गर्ने रे, त्यो गोठको काम स्याहार्ने रे, त्यस्तो तपाईँले त चाहनुहुन्न अब।
म चाहदिनँ उसलाई राम्रो खुसी भएको हेर्न चाहन्छु, दुखी भएको मलाई पनि मन पर्दैन। ऊ दुखी भयो कि म पनि दुखी हुन्छु, ऊ खुसी भयो भने म खुसी हुन्छु।
त्यो त हो नि त। अब सधैँ निराश भएर बस्दा नि तपाईँलाई नि दुखी लाग्छ, नराम्रो लाग्छ।
त्यही भएर मैले अब बाला पनि भने खोकी लाग्यो चिसोले, पानी परेको परेछ, कसरी आयो बाटोमा दुःख पायो होला नानी।
हो, त्यस्तो बेसरी त आएको छैन, अलिअलि सिमसिमे आएको छ। म नि अब दिदी नि उतै गोठतिर हुनुहुन्छ, म नि उतैबाट भेटेर जान्छु घर।
अहिले आज बस न दिदी बहिनी मजाले गफ गर, मजाले कुराकानी गर, दिदीलाई मनाऊ, दिदीलाई मनाऊ नानी, तिमी त बाटी छौ, यसो गर्दा हुन्छ दिदी, तपाईँको सासूले राम्रै भनेको, ससुराले राम्रै भनेको, ससुराले त मानेको छैन, अझै मैले बाउजूलाई त यसो गर्नुपर्छ त्यसरी गर्नु हुँदैन।
बस्ने त हो के अरे।
बुहारीलाई कहाँ यहाँ गजारेर पारेर त्यो के भन्छ नि त्यो पशु जस्तो गरेर थुनेर राख्नु हुँदैन। संसार हेर्न पर्छ उसले पनि। छोरा पो मरो त, छोरा पो मरो त, छोराकै कालमा त ऊ जान त सक्दिनँ, उसको खुसी पनि त देख्नु पर्यो नि त हामीले।
त्यो त हो नि त। अनि आफ्नो नि त जिन्दगी छ, आफ्नो नि जिन्दगी जिउन पर्यो।
हो, कति राम्रो कुरा गर्यौ नानी, मेरो त हृदय नै खुसी भएर आयो। ल दिदीलाई पनि त्यसरी नै फकाइदेऊ त बाबा।
ल फकाइदिन्छु म त, आज जान्छु के बल्ल बल्ल। अब कहिले फुर्सदै पाउँदिनँ, आज अलि फुर्सद पाएको, अब एकछिन भेटेर आउँछु भनेर आएको के अरे। अब म नि जान्छु आमा, जान्छु क्या उतैबाट दिदीलाई भेटेर अनि घर फर्किन्छु म, बरु फेरि आउँछु म।
होइन बस न त, बस न, म चिया पकाएर ल्याउँछु त, चिया खाएर जाऊ।
होइन होइन, म जान्छु कि आमा, भयो, पर्दैन, दुःख गर्न पर्दैन।
नानी नानी सुन सुन नानी, दिदीलाई चाहिँ राम्रो तरिकाले सम्झाइ बुझाइ, तेरो सासूले ठिकै भनेको छ, ससुरानी यतिको पाउँदिनँ, सासू पनि भनेसम्मको छ। म हेर तिम्रो दिदीको लागि त्यस्तो म केही होइन, तर उसको खुसी चाहिँ मैले हेर्न चाहेको हो कि।
त्यो त हो नि त, म सम्झाइदिइहाल्छु राम्रोसँग, दिदीले मेरो कुरा मान्नुहुन्छ जो। म गएँ है आमा, ल ल बस्नु राम्रोसँग।
ल ल ल जाऊ न त। मैले भनेको नानी, मैले भनेको छु नि, त्यो दिदीलाई चाहिँ दिदीको खुसी हेर्न चाहन्छौ भने त्यति गर बाबा।
ल ल ल ल, हस् हस्।
बुहारी, अब भन्ने कुरो लुकाएर काम छैन, म ठ्याक्कै भन्छु।
हजुर बा। के कुरा हो र बा?
अब तिमी पनि यसै गरी बसेर कति नै बस्ने, कति नै गर्ने, कति नै खाने, तिम्रो पनि भविष्यको ठुलो आशा बाणी छ। अब के
कति दिन बाँच्ने हो र बा? म जिन्दगीभरि बाँचुन्जेल यसरी नै बस्छु भनेर बसिरहेको छु।
अब यसरी बसेर मात्रै सुख पाइएन, अब सुख पाउने पनि होइन, एउटा जीवनसाथी सहारा पनि चाहियो। अब त यसो बिहे गर्नु पऱ्यो क्या नानी,
अब जतिवटासँग बिहा गरे पनि आफ्नो भाग्य नभएपछि यस्तै हुने रहेछ बा।
होइन?
भाग्यमा नभएको कुरा खोसेर खोसिन्न रहेछ। अब मैले बिहा गरेर गएँ भने यो गाउँ समाजकाले भन्ने बाटो पनि हुन्छ। तपाईँहरूको सहारा को हुन्छ र? मै त छु तपाईँहरूको नि सहारा।
अब सहारा लिएर सहारा दिएर पनि साध्य नलाग्ने, साध्य पुग्दैन। अब तिमी बुहारी भए पनि मेरो छोरी समानको मान्छे हो।
अब तपाईँको छोरा भने पनि, तपाईँको छोरी भने नि, तपाईँको बुहारी भने नि तपाईँहरूको सहारा मै एउटा हो। अब मैले पनि तपाईँहरूलाई छोडेर गएँ भनेदेखि तपाईँहरूको बाँच्ने आधार को हुन्छ र, के हुन्छ र?
अब माया त छ बुहारी, अब मायामा बसेर माया मात्रै हेरेर नि भएन के,
तपाईँहरूलाई त्यस्तो माया छ भनेदेखि बा मलाई यो घरबाट सहारा खोजेर जा नभन्नु।
होइन?
मैले तपाईँहरूलाई जिन्दगीभरि बाँचुन्जेलीभरिको लागि बा आमा ठानेको छु।
भविष्यको
तपाईँहरूले नि अब छोरी बुहारी छोरा जे भने नि यही हो भनेर सम्झिनु। म अन्त बिहा गरेर जाँदिनँ।
अब यस्तो बुहारी, अब माया गरेर दया गरेर राखेर यो भविष्यमा चल्दैन। तिम्रो पनि एउटा काम गरी खाने बाटो, जीवनसाथी बनी बाँड्ने बाटो, एउटा भविष्यको बाणी, आशा लामो छ, जिन्दगी छोटो छ।
काम गरेर खाने बाटो त यहीँ छ त बा। मैले काम गरेको छु, खाएको छु। तपाईँहरू जस्तो बा आमा भेट्नु नै मेरो भाग्यको कुरा हो।
त्यसो नभन, अब यसो बिहे गर्नुपर्छ नानी।
त्यसो नभन्नु बा, म बिहा गरेर कहीँ जाँदिनँ।
होइन होइन, अब यो जबरजस्ती गरेर नबस के, जबरजस्ती गर्ने कामै नगर। अब जे मैले भनेको छ नि त्यही मान। अब छोरा भयो धेर भएको होइन, अब के गर्ने, अब छोरो छ थियो, अब मेरो बुहारी भनेर मैले माया गरेँ, राखेँ, पालेँ, हुर्काएँ, ठुलेँ, जे जे भनेर त्यतै माने पनि।
तपाईँहरूलाई पनि म धेर भएको हो र बा?
अब छोरो नभएपछि एउटा सहारा चाहिन्छ कि बुहारी, सहाराको आश त चाहियो
अब सहारा मलाई चाहिने भएदेखि म बिहा गरिहाल्थेँ, बिहा गर्छु भन्थेँ बा। तपाईँहरूले भन्दाखेरि मलाई नै चाहिएको छैन भनेदेखि तपाईँहरूलाई चाहिएर के गर्ने हो र? म त जुनी जुनीसम्म अब यही घरमा बस्ने हो। म कहीँ बिहा गरेर नि जाँदैन। मेरो भाग्य यस्तै रहेछ। अब तपाईँहरूको छोरा त खाएँ खाएँ, अब अरूको छोरा नि खान किन जाने हो र? कहीँ जाँदैन म।
होइन बुहारी? त्यसो गरी तर्केर नहिँड। अब जे जस्तो भए पनि भविष्यको बाटो त हेर्नु पऱ्यो नि त अब राम्रोसँग। अब म हेर्दिनँ गर्दिनँ भन्दाखेरि अब वृद्ध बुढेसकालको बाटोमा कसले हेर्ने, कसले गर्ने, कसले खानिदिने? त्यो कारणले गर्दामा अब यो बुहारीलाई सम्झाइ बुझाइ गरेर एउटा केटालाई टक्क दिएर टिका लाएर पठाइदियो भने शान्ति हुन्छ, बुहारीको नि शान्ति हुन्छ, हाम्रो पनि शान्ति हुन्छ। हामीलाई पनि बुहारीलाई एउटा केटा खोजेर ल्याएर बिहे गर्दैछ, अब मैले पनि बिजोगमा राखेको छैन भने मेरो पनि खुसी हुन्छ। अब बुहारीलाई पनि अब म एक्लो ज्यान जति काम गरे पनि मेरो केही हुने छैन भनेर उता बिहे गरेपछि जीवनसाथी हुन्छ, बुहारी पनि खुसी हुन्छ। बिहे गर्नुपर्छ अब।
अब कुरा मिलाउ त भनेको थिएँ, सिकाएर त पठाएको थिएँ, अब कुरा मिलायो कि मिलाएन, मान्ने हो कि होइन भने मान्ने त ठिकै थियो, मलाई पनि फाइदा उसलाई पनि फाइदा हुन्थ्यो। मानेन भने के भन्ने, म सिकाएर त पठाएको हो। हो बसिरहेछ ल।
ए आइपुग्नु भयो, नमस्ते, बस्नु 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 बस्नु।
अँ आए, नमस्ते नमस्ते ल। ए अनि सब
ठिक ठिक मौकामा आउनुभएछ, घरमा कोही पनि छैनन्, यो मौकामा गफ पनि गर्न पाइयो। घर चाहिँ कसले देखाइदियो? त्यहाँ तल अर्को।
त्यहाँबाट सोध्दै आएको नि तिम्रो नाम लिएपछि यहाँ तिमी त प्रख्यात रहेछौ, यहाँ तिम्रो नाम लिने बित्तिकै यो बाटो यो बाटो भनेर मलाई ठ्याक्कै देखाइदिए।
ए हो हो, तर त्यस्तो नभन्नु न, अहिले यहाँ घरमा कोही छैनन्। सुन्नु, यहाँ तपाईँ र म पहिले नै चिनजान भएको कुरा यहाँ थाहा नहोस्, होइन, थाहा नहोस्।
अँ
कहाँबाट चिनजान भयो भनेर सोध्यो भने ऊ त्यहाँको दिदीले मलाई चिनजान गराइदिएको यसो भनिदिनु भएको थियो भन्नु। त्यो भएर टाकाटुका मिलाएर मैले भने जस्तै है, बुद्धिले काम गर्नुपर्छ, रिसले होइन नि, फेरि बुद्धिले बुद्धिले।
मैले अस्ति नै सिकाएँ होइन तिमीलाई त्यसरी।
हो हो, सिकाउनु भएर त नि अहिलेसम्म।
हो मेरो आइडिया फेल खाँदैन कि कहिले पनि।
अनि सुन्नु न, तपाईँ एक्लै आउनुभएको? यत्रो बिहे भनेको कार्य भनेको त एक्लै कसरी आउनुभएको? एउटा साथी यसो लिएर आउनु पर्दैन?
कहाँ कसलाई लिएर आउनु त फेरि हो हल्ला गर्दै यहाँ हो हल्ला हुन्छ।
अनि पछि
मेरो त बिहे भइसकेको छ नि त, तिमीलाई थाहा छैन?
थाहा छ, त्यही पछि बिहे भएर तपाईँको बुढी त यहाँ लफडा गर्न आउँदिनन्।
त्यही त अब गरिसकेपछि भइसक्यो।
सुन्नु, पछिको कुरो अहिले नै सम्झेर बुझेर गर्नुपर्छ। यसो बिमामा पैसा आउन आँटेको नि फेरि बुढी आएर लफडा बनाइदिनु भयो भने त्यो आउन आँटेको पैसा पनि फेरि जाला, उल्टै डुब्ला।
डुब्दैन डुब्दैन, तिमी चिन्ता लिनु पर्दैन कि, मेरो आइडिया छ नि त। मैले बुढीलाई के भनेर आएको थाहा छ? दुई चार दिन मेरो अफिसको काम छ होइन, मलाई दुई चार दिन फोन नगर, म दुई चार दिन म भ्याउँदिनँ, म भ्याउँदिनँ फोन गरेर म आउँछु, म अफिसको काम सकेर मात्र आउँछु। अब अफिसमा गएर काम नगरिकन तिमीलाई दाम आउँदैन हेर बुढी भनेर फकाएर आएको।
ल ठिक छ ठिक छ, फकाएर आउनुभयो, यहाँ आएनन् झन् त त्यो झमेलैबाट हटिहाल्यो। अब बाँकी रह्यो यहाँको झमेला। के भन्नु भने बिहे गरेको छु भन्नु, बुढो कन्या, म बुढो कन्या बसेको हो। यो मलाई किन बुढो कन्या बसिस् भन्दाखेरि मलाई कन्या केटी नि मन पर्दैन, अर्काको स्वास्नी नि मन पर्दैन। यो भनेको चाहिँ बुढा मरेको भएर मलाई दया लाग्छ, त्यो भएर मैले बिहे गर्न राजी भएको। अहिलेसम्म मलाई कति केटी दिन आए आए, तर मैले मनाइ गरेँ, मैले नाइ भने भन्नु है, यहाँ त्यो भनेको छु मैले त्यो भनेर कुरा मिलाएको छु।
ए ए त्यसो पो।
तपाईँ पनि त्यही भन्नु सोद्धाखेरि अँ भनिसकेको छु।
अनि म आउँछु भनिसकेको छु। अहिले कहाँ, अहिले खोइ त कहाँ गए तिनीहरू?
बुहारी गोठतिर गएकी चाहिँ बुढा यतै कता गएका छन्, आउने बेला हुन आँट्यो होला।
ए ए ल ठिक हो, ठिक ठिक बेला आएछु।
अँ चस्मा लाएर टक्क चस्मा लाएर बस्नु।
ल ठिक छ, आउने बेला भयो भने ठिक छ है।
अँ चस्मा लाउनु है। बुहारीलाई म पानी लिएर एक गिलास बुहारी भन्छु, त्यतिखेर हेर्नु होला तपाईँले। आहा यसरी एकहोरो हातसम्म मात्रै यसो गरिदिनु, मक्ख बनाइदिनु पऱ्यो नि त तपाईँले पनि। आखिर हाम्रो उयो हो भने त उनीहरूलाई थाहा छैन नि त, यो जाना हो भनेर त, हाम्रो यो नाटक हो भनेर थाहा छैन।
तिम्रो बुहारी चाहिँ कस्तो गजेङ रहेछ भने होइन?
गजाङ्ग्री त छ त, सोझी सोझी टाइपको छ के।
हो, अनि गजेङ सोझी भए त्यसलाई यसो फकाउन सकिहालिन्छ नि।
भगाउनु त सकिन्छ, यसो मायाले पनि गर्नु न, यसो मायाले कति मिठो पानी कति मिठो चिया भनेर यस्तो भन्नु, मक्खै बनाइदिनु। म पनि मेरो बुहारी यस्तो त्यस्तो भन्छु होइन।
अँ
अनि भनेपछि अरूभन्दा नि बुहारीको त मन जितेला, एउटा राक्षस छ क्या मेरो बुढो, त्यो बुढोले चाहिँ के गर्ला, तर कुरा मिलाउनु होला।
हो अँ
मेरो बुढाको छेउमा तपाईँ धेरै सिधा, सम्पत्तिवाल सिधा सिधा बन्नु पर्यो है।
होइन म त सिधै देखिन्छु नि होइन र?
अँ सिधा देखिनु नि पर्छ, तर व्यवहारमा नि उतार्नु क्या, व्यवहारमा पनि।
सम्पत्ति पनि भएको देखिन्छु, सम्पत्ति भएको छु होइन, टन्न छु, जागिर खान्छु, पैसा कमाउँछु।
ल ओके हुन्छ, आइग्यो क्या। अनि सुन्नु न,
अँ
आजै लाने भन्नु नि, आजै टिकट हालो गरेर आजै हामी गइहाल्ने, डाँडा काटिहाल्नु, आजै लाने भन्नु है।
हो लानु परिहाल्यो नि त। शुभ काममा किन देरी गर्ने भने, शुभ काम भने छिटै गरिहाल्नुपर्छ होइन?
त्यसो हो, त्यही भन्नु भनेको, त्यही भन्नु हो। तर दुईजनासम्म चाहिँ आएको भए हुन्थ्यो नि, एकजना यसो साथी लिएर आएको हुन्थ्यो नि।
त्यो हो। कसलाई ल्याउनु हुने फेरि हो हल्ला हुन्छ। म त सुटुक्क सुटुक्क तिम्रो मेरो सल्लाहले आएको हो नि त।
अँ त्यो त हो, त्यो त हो। अनि त्यसरी नै मिलाउनु होला। अहिले किन आएको भनेर सोध्यो भने, किन एक्लै आएको भनेर सोध्यो भने उता गाउँ उता तपाईँको घरतिर जुठो परेको छ, त्यसै कारणले म एक्लै आएको भन्नु होला। कुरा मिलाएर बोल्नु। पानी पर्न थाल्यो, उता पिँढीमा सरौँ, पिँढीमा सरौँ, पानी पर्न थाल्यो।
ल ल ल ल ल ल ल
ल आउनु, सुन्नु, यहाँ सल्लाह भनेको कोही नभएको बेला गर्ने हो क्या, होइन?
अँ हो
सुन्नु, त्यसो भन्नु तपाईँले।
अँ
त्यसो भनिसकेपछि तपाईँलाई त्यो बिमाको पैसा चाहिँ जसरी भए पनि मेरो हातमा पर्नु पर्यो।
पऱ्यो
यतिको लागि चाहिँ मैले हजुरसँग आइडिया पनि लिएको हो र यहाँसम्म हजुरलाई दुःख पनि दिएको हो। दुःख गरे अनुसार आउँछ नि त तपाईँलाई पनि।
आउनु परेको नि त। मैले त्यत्रो आइडिया दिएको छु तिमीलाई, तिम्रो त्यो मेरो आइडियाले गर्दा तिमीले त्यत्रो पैसा पाउने भयो, नत्र बुहारी एक्लै कुम्लाउँथे के गर्थे। अब बुहारीलाई मैले लिएर गएपछि त तिमीले सबै पाउने भयो।
बुहारीले कुम्लाउन पनि पर्दैन थियो, त्यो लानेले चाहिँ कुम्लाउँछ क्या। बुहारी त सिधा चाहिँ लठ्याप्री छे।
लाने नै मै भयो भएपछि तिमी किन टेन्सन लिन्छौ भने मलाई पनि यसो यसो मलाई पनि देऊ होइन।
त्यही र त तपाईँलाई नै बोलाएको त, ढुक्कले बोलाएको। दिन्छु हौ, 10 लाख जति दिउँला, 10-12 लाख।
10 लाख होइन 20 लाख, करोड आएपछि 20 लाख नदिने, 20% त दिनु पऱ्यो नि।
त्यति चाहिँ नभन्नु न, चुप लाग्नु। ल म खुसुको दिन्छु, तर यो मेरो बुढा र बुहारीको छेउमा त्यो चाहिँ कुरा पटक्कै नचाउनु, नभन्नु नि त, तपाईँ र मेरो मात्रै बिचको कुरा हो।
हो मैले त्यही भनिसकेँ नि त, तिमीले तिमी बुझ्यौ नि?
ल ल त्यही गरौँ, बुझेँ बुझेँ, तर त्यही अनुसारले कुरा नखुस्काइकन बोल्नु पर्यो।
हो त्यही कहाँ खुस्काउनु भने आउने भएपछि सुहाउँछ कुरा।
त्यो लट्ठेप्रीलाई त मजाले मसेर यस्तो हाँसेर बोलिदिनु, लट्ठै पर्छ, लट्ठै पर्छ त्यो त।
हो, के छ तिम्रो बुहारीको नाम चाहिँ के हो नि त्यो लठेरीको?
मेरो बुहारीको नाम चाहिँ सावित्री,
हो, लठेरीको नाम सावित्री।
तर यहाँ चाहिँ गङ्गा भन्छन्।
ए गङ्गा।
उसको नरानको नाम चाहिँ सावित्री अरे।
ए ए यस्तो लठेरीको नाम सावित्री गङ्गा।
के जान्नु, छोडिदिनु न त नामसँग किन जानु पर्यो।
ओहो, कति राम्रो नाम है, नाम त राम्रो छ।
मान्छे पनि राम्रै छ, अलिकति सोझी टाइपकी छ के।
हो,
पानी पनि कति परेको परेको।
दिदी
ओहो बहिनी आइपुगिस्, नमस्कार नानी।
नमस्ते दिदी। म त घर गएर यहाँको
यस्तो पानीमा किन भिज्दै भिज्दै आएकी होस् त नि?
आमाले गोठामा छे भनेर फेरि यहीँ आएको म त।
ए भन्नुभएको थियो आमाले। अनि सन्चै छु।
सन्चै हुनुहुन्छ?
अनि घरमा आमाहरू सबैजना सन्चै हुनुहुन्छ नि?
सन्चै हुनुहुन्छ दिदी। किन यस्तो मुख पनि निराश भएर केसै कस्तो गराउनु भएछ त तपाईँ?
अब कस्तो बनाउने हो त, भाग्यले हारेको मान्छे अभागी त अभागीको भाग्य अब अनुहार यस्तै त हो नि नानी।
अब यो सेतो लुगा त अब नलाए नि हुन्छ क्या दिदी, प्यालो रातो
अब आफ्नो भाग्यले दिएको कुरा लाउनै परिहाल्यो नि।
लाउन त परिहाल्यो, तर अरू कलरको लाउनु, यसरी यसरी नबस्नु के, यसरी देख्दा।
हिँड्न अनि किन हतार हतार निक्लेर हिँडिहालेकी होस् त नि? एकछिन बसेको भए म आउँथेँ।
म अब यतैबाट घर जान्छु दिदी, मेरो नि घरमा कामै काम,
के भन्छस् त?
फेरि बरु आउँछु के अलि टाइम मिलाएर
भर्खरै आएकी छेस्, सबै आज त्यतै बस अनि जालिस भोलि।
जान्छु के दिदी। बरु आमाले भन्नुहुन्थ्यो के अलि राम्रो केटा खोज्दैछु बुहारीलाई, यस्तो दुःख गर्ছি, गोठ घाँस सबै गर्ছি, बरु बिहे गरिदिन पाए अलि सुख हुन्थ्यो त्यसलाई नि भन्नुहुन्थ्यो, बरु बिहे गर्नु के दिदी
आमाले तँलाई पनि भन्नुभयो?
भन्नुभयो नि त।
अब आफ्नो भाग्यमा जे लेखेको छ त्यो भोग्नै पर्ने रहेछ नानी।
अब भोग्न त पर्छ, अझै उमेरै छ तपाईँको, अलि यस्तो उमेरमा अब बुढेसकालसम्म विधवा भएर बस्ने तपाईँ?
मलाई जस्तो अब बस्न सक्छु भनेरै बसेको छु। यो जुनी त के जुनी जुनी पनि बस्न सक्छु भनेको हो। मेरो जस्तो भाग्य कसैको नहोस् नानी।
अब
यस्तो जिन्दगी जिउन धेरै गाह्रो हुने रहेछ।
भिनाजु पनि अब बितेर जानुभयो, अब धेरै दुःख नलिनु। त्यस्तो आमा त्यस्तो सासु पाउनु त भाग्यको कुरा हो के।
अब भाग्यको कुरा कि औभाग्यको कुरा त्यो सबै त भोग्नेलाई थाहा हुन्छ, मलाई थाहा छ, अब तँलाई त के थाहा छ र नानी।
मैले भनेछु अब बिहे गर्नु, आमा नि त्यस्तो बुझ्दै हुनुहुन्छ बिचरा,
मैले बिहा गर्दैन, अब बिहा गर्दैन भनेरै बसेको, मेरो भाग्यमा छैन भनेदेखि मैले अब
अनि यही दुःख गरेर बस्ने
मेरो भाग्यमा नभएको कुरा अब भोलि अर्को बिहा गरेँ भने नि यस्तै हुने हो। अब देखेकोले नहुने रहेछ, लेखेको चाहिने रहेछ। अब देखेकोले हुने थियो भने त किन यस्तो हुन्थ्यो र अहिले? अब लेखेको भोग्न परेपछि
बिचरा। म त आमा नि सोझी लायो, त्यस्तो बुझ्ने लायो, किन त्यस्तो गर्नुहुन्छ तपाईँ?
अब बुझ्ने भए नि नबुझ्ने भए नि जे जस्तो भए पनि त्यही बुझ्ने नै हुनुहुन्छ र अब उहाँहरूको सहारा भनेको मै हो भनेर फेरि मलाई छोडेर
ल ल अब हुन्छ दिदी, तपाईँले अब के अरे उ गर्नु होला, बिहे चाहिँ गर्नु होला, त्यस्तो कुरा नकाट्नु। म नि अब घर जान्छु।
गर्दैन नानी। तैँले पनि त्यस्तो नभन् के, तैँले त कुरा बुझ्दैन, आमाहरूले पो बुझ्नु भन।
अब सधैँ यति कुरा भन्दा नि आमाले रोइहाल्नुहुन्छ रे, अनि त्यस्तो गरेर कहाँ हुन्छ?
अब
बरु आफ्नो घर जम गर्नु राम्रो हुन्छ। म नि अब जान्छु, पानी नि पर्न लाग्यो अलि, म जान्छु क्या दिदी।
नरोएर के गर्ने त अब भाग्य। यस्तो पानीमा नजा के, बस आज यतै,
आमा भन्छु फेरि आमै जस्तै लाग्छ दिदीलाई नि। तपाईँकै सुखको लागि भनेछु, म त गएँ दिदी, अब बरु टाइम मिलाएर आउँछु एक दिन है।
नजा के आज यतै बस।
जान्छु क्या, दुःख नमान्नु, बरु भोलि पर्सि आउँछु टाइम मिलाएर है। बरु घर जानु, पानी नि पर्न लाग्छ,
ल त नि जान्छस् भने जा, एकछिन पनि नबसी हिँडिस्।
जान्छु क्या दिदी, अब घरमा कामै काम हुन्छ।
उता सबैलाई ठिक छ भनिदे है,
आमालाई बरु खबर पुऱ्याइदिन्छु, राम्रै छ भनिदिन्छु क्या।
केही कुरा नि नगरेस् है नानी, सबै ठिकै छ भनिदेस्।
ल ल ल ल, तर बिहेको कुरा चाहिँ अलि उ गर्नु है दिदी।
अब भन्न त सबैले भन्छन् अब बिर्सी बिहा गर भनेर, भन्नु र भोग्नुमा धेरै फरक हुने रहेछ नानी। त सानै छेस्, तैँले अहिले बुझ्दिनस्। जब मान्छेलाई पर्छ नि, मान्छेले भोग्न पर्छ तब मात्रै थाहा हुने रहेछ सबै कुरा। भन्न त सबैले भन्छन् नि बिर्सिदे, सधैँ यसरी बसेर हुँदैन भनेर। मुटुमा लागेको घाउ बिर्सिनलाई गाह्रो हुने रहेछ, निको पार्न गाह्रो हुने रहेछ। देख्नु र भोग्नुमा धेरै फरक हुने रहेछ।
ल फेरि आजको दिन यस्तो पानी आउनु पर्ने, हेर न अब यस्तो पानी आएको त। ल
पानी कत्रो परेछ, यो त शुभ साइत हो नि, पानी परेकै हाम्रो साइत पऱ्यो।
हो हो,
तर तपाईँले चाहिँ एकदम मिलाएर फकाएर मेरो बुढो भनाउँदोलाई मैले बल्ल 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 फकाएको छु, मानेको थिएनन्। त्यो अनुसारले तपाईँले त्यही अनुसारले गरिदिनु। यो समाउनु त मैले यो रेडी सुन्नु, यो पोते लाउन मानी भने मानी, मानिन भने कर्जबस्ती नगर्नु, फेरि रिसाएर नमान्ली, टिको टालो गर्नै नमान्ली।
ए
लाइन भने उसको खुसी मर्जी भइहाल्छ नि भनेर यताउति मन भए भए पनि पोते किन चाहियो भन्नु, उसले मानिन भने मानी भने लगाइदिनु। यो समाउनु, म कुर्सी लिएर आउँछु, यहाँ अगाडि राख्नु पऱ्यो नि त, व्यवस्था त गर्नु पऱ्यो।
ल राख्नु पऱ्यो, व्यवस्था गर्नु पऱ्यो। छिटो गरिदिनु पऱ्यो है, छिटो गरिदिनु पऱ्यो। फेरि यहाँ मान्छे आउँछन्, यहाँ धेरै दुनियाँ हुन्छन् होइन, यो बवाल होला होइन, कोही नआओस्, साटो साटो गरिहाल्नुपर्छ।
वर्षकै कोही नआएको बेला गर्नुपर्छ क्या। अँ बुझेँ बुझेँ, यो यहाँ भयो।
कुरा बुझ्नु भयो होइन? अँ हो, यता पारेर
वर्ष कोही नआएको बेलामा सट्टासुट्टा बनाउँछ। बुढा पनि कहाँ मरे, यतिन्जेलसम्म आउँदैन नि त फेरि।
हिँडिहाल्नुपर्छ। बुढा कहाँ गयो त बुढा?
खोइ मैले बिहान त भनेको थिएँ, ल ल म आउँछु भन्दै थिएँ।
ल झन् सबै ठिकठाक रेडी बनाएर राख, अनि म आउँछु भनेको थिएँ।
बुहारी कहाँ? सबै रेडी छ, रेडी छ, रेडी छ।
ल कहाँ हो कहाँ हो बुढा पनि कतातिर गए? अब खै बुढी बुढी कहाँ गए? मलाई झन् पहिल्यै रेडी गरेर राख है नानी, राख भन्दा भनिरहेको थिएँ। अब केही वास्तै गर्ने होइन, झन् छिटो चाँडो गरेर जाउँ भने।
लोटा पनि कता राखेँ राखेँ, यो पानी हुन्छ, म फुल टिपेर लिएर आउँछु, यही फुल हालौँ यहाँ। लो शुभ साइदको पानी यसो छम्किदिने। ऊ आइपुगेछ।
ल
गङ्गा आइज, यहाँ आइज, यहाँ बस।
हजुर आमा।
अझ ज्ञानी चाहिँ भिज्यौ नि मेरो बुहारी, भिज्यौ।
ए
आऊ बस यहाँ, बस बस, आऊ।
बस बस, आऊ आऊ,
सिधा छ के यो केटी फेरि, आऊ बस।
ल आऊ आऊ,
कोही होइन, डराउनु पर्दैन, बस न, बस। तेरै भलोको लागि भनेको नानी, बस।
बस बस, ल ल बस बस, नजाऊ न, बस न, बस बस, बस बस, अलि यता बस न, किन टाढा बसेको?
बस्छ बस्छ, उसको मर्जीले बस्छ। यो त्यति छैन नि। जाऊ अलि उता छ त, अलि उता बस त, म भन्छु तिमीलाई, सम्झाउँछु, उता बस न।
अलि यता आऊ, अलि यता आऊ,
त्यहीँ हुन्छ क्या आमा?
अलि यता आऊ न, सँगै यता बस्नु पर्ने भने।
ए हुन्छ। अब रातो लुगा लाउनुपर्छ है, यो सेतो लुगा खोलेर रातो लुगा लाउनुपर्छ, तिम्रो भाग्य खुलो।
अब सधैँ सँगै बस्नुपर्छ हामीसँग,
अँ भाग्य खुलो मेरो बुहारीको। अब अघि जस्तो लाग्थ्यो मेरो बुहारी छोरा मरेर। अब जे भए पनि तपाईँले शिर उज्यालो बनाइदिनुहुन्छ मेरो बुहारीको। अब सेतो लुगा फ्याल्छिन्, रातो लुगा लाउँछिन्। अलि उता सर न, यता यसरी सर।
अब सँगै बस्नुपर्छ क्या।
ल
कुन ठिक छ क्या आमा?
अलि यता आऊ।
बुवा कहाँ मरे मरे, फेरि बुवा बाउ नै आउँदैन नि त। कुरा बुझेको तपाईँहरू गफ गर्दै गर्नु, म यसो चिया बनाएर ल्याउँला। बस बस्नु,
अँ भन्नु
बस्नु न आमा।
बस्छु म, बस्छु म।
नानी, भन, तिम्रो नाम के अरे?
भन, चिसो तातो सोध्नु परेन। गङ्गा हो गङ्गा, भन्देऊ न, भन्दै बोल न, बोल,
गङ्गा हो? बोल, लाती हौ।
आमाले भनिदिनु भएको छैन र आमा?
भनिदिएको छु।
आफ्नो नाम त आफूले भन्नुपर्छ नि।
आफू भन नि त, आफै भन, सोधेको अरे नि त। बोल्ने मेलो पनि गर्नुभएको होला, बोलीचाली गर न, गफ गर, मिठो मिठो गफ गर न।
बोलचाली गर, चिनजानी गर्नु पऱ्यो। अब सधैँ
ज्ञानी चाहिँ नानी, एकदम ज्ञानी छ।
हो, त्यही ज्ञानी भनेको सुनेर न म यसो लिन आएको, उसको दुःख पनि हर्नु।
भाग्य खुलो मेरो बुहारीको। अँ तर लगेर चाहिँ हेलासेला नगर्नु होला। मेरो बुहारीलाई मैले छोरी जस्तो बनाएर राखेको छु, केही कुरालाई दुःख पनि दिएको छैन यसलाई। हेर्नु फेरि उसको बाउले ससुराबाले चाहिँ चित्त दुखाउँछन्, उसलाई हेला भयो भने छोरी जति गरेर राखेका छन्।
के को हेला गर्ने भने नगर्ने हो।
सुन्यौ नि गङ्गा?
ल
अब तिमीले उसँग बिहे गर्नुपर्छ, यो सेतो लुगाहरू फ्याल्नुपर्छ। छोरा अब मेरो छोरा फर्केर आउँदैन, यो संसारमा छैन, फर्केर आउँदैन।
हो
अब तिमी दुःख मन नगर, मरेर गइसकेको मान्छे फर्केर आउँदैन है। मेरो बुहारी भयो भने तिम्रो छोरी हो, माया गर्नुपर्छ तपाईँले।
हो, माया गरिहाल्छु नि।
अन्त नरु नरु, म पानी ल्याइदिन्छु, चिया बनाएर दिन्छु, गफ गर न, गफ गर, गफ गर। सोझिसके बर
हो
यो घरबाट मलाई नपठाउनु कि आमा?
तँलाई नराम्रोको लागि पठाउन आँटेको।
बाबु
ओ नमस्ते।
ओ ओ बाउ आइपुग्नु
नमस्कार।
ए
भएको छ।
अब हाम्रो यस्तै भयो सुबो सुबोको अब समस्या।
अँ ऊ बाउ आइपुग, नरु नरु।
अब हामी टिकाटाला लगाइदिन्छौँ, उहाँ लगाएर हजुरको संस्कार संस्कृति अनुसारको के के गर्नुपर्छ, कसो गर्नुपर्छ हजुरले गर्नु होला।
गर्नु परिहाल्यो नि, म गरिहाल्छु नि।
अब मेरो अब बुहारी त हो, अब मेरो छोरी जस्तै गरी सामानको साथ
हो अब
ए बुढा तपाईँ आइपुग्नु भएको छ, मलाई ढिलो भयो भनेर अघिल्लोदेखि आउनुभएको, अघि नै कति घन्टा 4-5 घन्टा भइसक्यो आउनुभएको।
गरेको छ।
यो पनि थिएन, फेरि गोठतिर गएको थिएँ, तपाईँलाई कुर्दा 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 गरेको। अब यो मैले एउटा औँठी लगाएको छु, हो यस लगाइदिनु मेरो बुहारीलाई लगाइदिनु। अब भोलि पर्सि अर्को औँठी लगाइदिन्छ। ल ल लाउ लाउ यहाँ लाउ लाउ, मेरो छोरीलाई लगाइदिनु।
ल ल ल ल ल, अब आजदेखि औँठी अब नरौ के नरौ, अब औँठी
उहाँहरू तयारी भएर आउनुभएको रहेछ। ल ल ल ल, अब मेरो नानी कति ज्ञानी भए।
ल औँठी लगाइदिए,
ल टिका लगाइदिनु बुढा, म पनि लगाइदिन्छु।
औँठी लगाइदिए। अब हामी एक्लो भयौँ, अब जानु पऱ्यो अब हामीसँग।
खै म पर्स लिएर आउँछु पैसा। नरु न नरु न नरु, यो फेरि हेर्न।
अब बुहारी छोरी समानको हो तिमी, नरौ।
न न न न रुनु हुँदैन, रुनु हुँदैन, रुनु हुँदैन। तपाईँले हेला नगर्नु है मेरो बुहारीलाई।
कहाँ हेला गर्ने?
म छोरी भनेर भेट्न आउँछु तिमीलाई, राम्रो लुगा लिएर आउँछु।
छोरी सम्मानको भनेर बुहारी होइन छोरी हो।
ओ सँगै लगाइदिनु आइ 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 आइ, नरौ नरौ नरौ
तपाईँको संस्कार संस्कृति अनुसारको आफ्नै दाजुभाइ इष्टमित्रहरू राखेर के गर्नुपर्छ हजुरले यसो राम्रोसँग गर्नु, आँखाबाट आँसु नझारिदिनु होला।
नरु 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 न, पोते चाहिँ लाउँदिनँ।
त्यो गर्नु परिहाल्यो नि, आफ्नो लैसकेपछि आफ्नो बुहारी लगाएपछि होइन।
ल आइ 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 भन्।
मैले तपाईँलाई सोधेँ आमा, मानेको छु।
अनि हो त, हो त, ऊ ओ हेर्नु हेरेर
बुहारी
मलाई यो घरबाट
मरेर आँटिसके।
ल यता हेर, अब यहाँ उन्जेल त तिम्रो भाग्य हार्यो,
भाग्य खुलेको छ र पनि हेर्नु त बुढा। अँ
अब गइसकेपछि तिम्रो भाग्य अब बल्यो, चिन्ता नमान।
न न न, रुनु हुँदैन, हेर्नु आँसु बरबर झाऱ्यो।
अब के गर्नु त, अब यहाँ पालेर राख्ने कुरो भएन।
त्यही त पाल्नु पनि हुन्छ उसकै खुसीको लागि। यो सेतो लुगामा कति बसोस्, मरेको मान्छे फर्केर आउने होइन। चित्त त मलाई नि कहाँ मानेको छ त, मेरो छोरा हो नि।
नरौ नरौ नरौ।
बुहारीलाई बाहिर पठाउने मलाई कहाँ।
नरौ नरौ रोएर हुन्छ त अब,
नरौ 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 नरौ, अँ रुनु हुँदैन, रुनु हुँदैन, रुनु। म टिको लगाइदिन्छु, ल म टिको लगाइदिन्छु। खै मेरो पालि आयो। नरौ नरौ, रुनु हुँदैन। खै भयो बुढा, खै म लगाइदिउँ।
अब यो शुभ साइडमा यसो रुनु हुँदैन, के गर्नु अब, कर्मले हारेको कुरो, अब भाग्य बलेको कुरा।
अँ रुनु हुँदैन। यति राम्रोसँगले राम्रो केटा घरेनी केटा आउनु भएको छ।
ल
सुख दिन गाडी छ, उहाँको गाडी छ।
ल ल
यस्तो अब घरमा कति भुइँसिलाम भकानो मल खाजा पानी गरेर बस्छिस्।
बाबु, अब जे जस्तो भए पनि अब मेरो बुहारी हजुरको हातमा सुम्पिएको छु, हजुरले राम्रोसँग पालिदिनु होला
ठिक पनि
त्यो त भइहाल्छ नि बुवा, भइहाल्छ नि त्यही।
होइन। अब जे जे खानु छ जे जे लाउनु छ हजुरले यसो गर्नु होला।
के भन्नु पर्यो अब? मैले छोरै भन्नुपर्छ कि ज्वाइँ भन्नु पर्छ त उहाँलाई? छोरै हो नि होइन?
अब छोरी अब छोरा छोरै हो नि,
छोरै हो नि। ल यता फर्किनुहोस्। ल मेरो बुहारीलाई राम्रोसँगले लानु, राम्रोसँगले पाल्नु। पाले पाप, ए पाले पुण्य, मारे पाप। आजदेखि तपाईँको भयो। हेर्नुहोस् मेरो छोरीलाई, मेरो छोरी भने नि बुहारी भने नि भाग्यमानी चाहिँ, उसलाई दुःख दिएको हेर्न सक्दिनँ, कहिले दुःख नदिनु होला।
नरौ बुहारी नरौ, के गर्नु, रुनु हुँदैन। अब भाग्य कर्मले अब यस्तै भयो, अब के गर्नु त, अब माया त लागेको नि पालेर राख्नुलाई।
ल ल ल ल आऊ आऊ गङ्गा, यता आऊ।
के समस्या? ल ल राम्रोसँग टिका लगाइदियो, राम्रोसँग ल।
लु गङ्गा, लु मेरो बुहारीको भाग्य खुलो, मेरो बुहारीको ल ल भाग्य खुलो मेरो बुहारीको।
नरौ के नरौ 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 है नरौ
नरु नरु, भाग्य खुलो,
नरौ न नरौ।
नरौ न नरौ। मारेर पठाउन आँटेको हो त झन् उसलाई सुख।
होइन मार्नुलाई होइन, काट्नुलाई होइन, पाल्नु लगेको।
बाउले पनि नपठाउने भन्दा बल्ल बल्ल ऊ बाउ कति ज्ञानी हुनुभयो हेर त तेरो लागि।
अब मलाई पनि त मन फुटे होइन।
ल ल अँ
अब आफ्नो छोरा बुहारी सट्ट बसेर पाल्नु, हुर्काउनु, पढाउनु पर्ने जिम्मेवारी।
ल ल ल भयो। ए बुढा एकछिन हामी भित्र जाउँ न, गफ गरौँ, फकाउनु है उहाँलाई। ल ल छोड त, म हात धोएर आउँछु।
अब यो पनि लगाइदिनुपर्छ कि,
अँ लगाइदिनु लगाइदिनु, ऊ यता ल थाप यता ओ
ल ल यो पनि लगाइदिनु
ल ल
ओ ल खै म लगाइदिन्छु म।
त्यसमा
ल ल आइज न, लाउँदिनँ अरे पछि लाउँला यो मानिन, पछि सुन हालेपछि मान्छे।
नरौ नरौ, के गर्नु नरौ।
ल ल
ल
हजुरले अब यसो राम्रोसँग
सबै अक्षता लाग्यो। लु लुगा फेर अब रातो साडी लगा।
बाबु
अब राम्रो बनाएर लैजानु पर्यो नि त।
अँ ल लु उठ उठ,
सूर्य बाबु, अब मेरो
हजुर,
नरु नरु।
कन फुटेको त के गर्नु अब, फुटे भएन त जाउँ।
ल एकछिन गफ गर गफ गर।
छोरी मान्छेको जात हो, आफ्नो घर जानुपर्छ होइन। गाह्रो मरे पनि अब उठेर लान लागेको हो।
हो त
माया गरेर के गर्नु, माया भएन।
सिधा हुनुहुन्छ उहाँ पनि, तेरै भलोको लागि गरेको यो मैले, मेरो भलोको लागि हो र। यहाँ कति भुइँसीको भगानो सोरेर बस्छिस् त।
टिका लाउने बेलामा बिहेको पानी पनि परेको छ,
अँ मैले पनि त्यही भनेको, कत्रो शुभ साइज भएको।
साइड होला साइड।
कस्तो शुभ साइड परेको छ।
अन्त मलाई फेरि थोरै माया गरिदिने यसले।
के गर्नु
ल ल ल ल ल छोड छोड, म भित्र चिया बनाएर ल्याउँछु, छोड्न।
अब छोरो, मेरो छोरो मर्दाखेरि मलाई कस्तो भयो होला।
तिम्रो बिजनेसको उसले बाहिर जान्छु भनेको यही
मरेछ मर्दैछ।
ओ को हो?
हो? तिम्रो बाहिर यही हो? के भनेर हिँडेछौ तिमी घरबाट?
कामले आइरहेको छु त, कामले आएको नि।
के कामले आएको यहाँ? यो के गरेको यो?
को हो यो?
कस्तो को हो? मलाई चिनिस्?
मैले कसरी चिन्नु त? हेर्नु न बुढा, कसले थर्काउँछ।
तिमी प्रोजेक्ट मेरो अफिसको काम छ दुनियाँ भनेर हिँड्ने, तिम्रो यही हो अफिसको काम?
यो करोडौँको प्रोजेक्ट हो, करोडौँको।
कस्तो करोडौँको प्रोजेक्ट हुन्छ, के हो र यो?
ए बाबु, उहाँ चाहिँ को नि एक्कासी आएर गाली गर्छ?
म उसको श्रीमती हो।
बाबु
मलाई थाहा छैन, ढाँट्ने हो त्यसरी, त्यसरी ढाँट्ने हो,
ढाँट्ने हो।
के ढाँट्ने?
ढाँट्ने हो।
किन थाहा हुन्न तिमीलाई?
मैले उद्धार गरिदिउँला के, उद्धार गरिदिउँला। ढाँटे कहाँ छ मैले?
ए बुढा मलाई त केही थाहा छैन, हेर न म त फर्स्टै
ए यो आफूले मेरो घरबाट बिगार, यसले पहिल्यै मेरो बुढालाई नजर लगाइथिए।
ओए बुढी, ए बुढी, त यस्तो षड्यन्त्र काजी किन गर्छस्? हँ,
मैले षड्यन्त्र गरेको होइन, मलाई थाहै थिएन नि सोझो केटा भनेर पो हामीले त।
के को थाहा नहुने? मैले एक एक थापिसकेँ, तिमीले आफ्नो
यता सुन,
गराउँदै बुढी यो करोडौँको प्रोजेक्ट हो हाम्रो।
के नगराउने? करोडौँ के जेसुकै तेरो इन्सुरेन्सको पैसा के आउँदैछ अरे त त्यही खानालाई यहाँ नाका गरेछन्।
सक्छ कति गराउन सक्छ यो?
कति नगराउने? तपाईँ
कति पनि के हो?
बुहारीको नामको एकछिन परि खाना षड्यन्त्र गरेको थिएँ, यसो गर्ने हो?
मलाई लिएर हिँड्नु भन्दाखेरि नजाने,
लाजा मर के भन्लाई
कति गराउन सक्छ?
किन नगराउने त?
तिमीहरू गराउँदै गर है, म त गएँ।
आमा,
होइन होइन, कसैको
मेरो करोडौँको प्रोजेक्ट,
यो कुरा
कुनै
मेरो
साँचो हो नि?
होइन होइन, मलाई थाहै छैन के आउँछ भनेर यिनीहरूको।
करोडौँको प्रोजेक्ट खत्तम भयो बिगारिदियो। त्यसो आउँथ्यो
तपाईँले भन्नुभएको कुरा सही हो नि।
तिमीहरूको दुईजना मिलेर यिनीहरूको मेरो बुहारीको पैसा कति कति बाँड्नु खोजेको थिएँ ल भन यहाँ।
म त लागेँ है, म गर्नु
बाँड्न खोजेको होइन,
तिमी पख न, तिमीलाई के
नबाँडे
सक्दिनँ, म लागेँ।
गर्नुपर्छ मलाई थाहा।
दिदी, हजुरले भन्नुभएको कुरा सही हो नि।
बर मेरो सोझी बुहारीले त षड्यन्त्रकारी गरेर पैसा बाँडेर खानु
मेरो बुढा हो त, म झुट बोल्छु?
अहिले यहाँ नगराउनु न।
किन नगराउने?
मलाई पनि थाहा थिएन तपाईँको।
कहाँ गएर गराउने म? किन थाहा हुन्न? आमा,
होइन, उसले ढाँटेछ कि त मान्छेले मलाई ढाँटेछ माझाभरि
तपाईँले किन झुट बोल्नुभयो? तपाईँले म माथि किन षड्यन्त्र गर्नुभयो?
माइलीले भनेको बिहे नै गरेको छैन, सोझो छ गाडीवाल भर्ती भन्थे।
यिनीहरूले तिमीहरूको पैसा बाँडेर खाने जुक्ति र बुद्धि गरे होइन?
तपाईँलाई त मैले त आफ्नो आमा ठानेको थिएँ, आमा ठानेको थिएँ, किन यस्तो गर्नुभयो तपाईँले? तपाईँले किन यस्तो गर्नुभयो?
अलक्षणी हो,
म माथि किन षड्यन्त्र गर्नुभयो?
म भन्छु यहाँ बस, यहाँ बस। तैँले
मलाई तपाईँले म माथि किन षड्यन्त्र गर्नुभयो?
लाठीले त हात पो लाउनु थाल्यो।
किन षड्यन्त्र गर्नुभएको?
लाठी होइन
लाटो रिस नगरेर बस यहाँ, म भन्छु।
तपाईँलाई मैले कति माया गरेको थिएँ, मैले आफ्नै आमा सम्झेको थिएँ तपाईँलाई।
त हात लाग्यो, यहाँ बस्न, यहाँ लाठी यहाँ बस।
भयो भयो।
तपाईँले कसरी गर्न सक्नुभयो यस्तो?
ए
तपाईँको आफ्नै छोरो बुहारीमाथि किन यस्तो गर्नुभयो?
ल मेरो बुहारी अब
ए फकाउन फकाउन त्यसो भनेको होइन, मैले पैसा बिकाएर मलाई थाहै थिएन त।
तपाईँ पैसामा बिक्ने, तपाईँ किन पैसा बस्नु भयो? मलाई किन यस्तो गर्नुभयो तपाईँले?
तेरिका मार्न पनि अब अर्ध बेस्तीमा मार्ने पनि गयो।
नमान्दा नमान्दै तपाईँले कसरी यस्तो गर्न सक्नुभयो?
ए बहिनी, तपाईँ कहाँबाट आएको? यो भक्तपुर गरिदिएको हाम्रो शुभ कार्यमा काममा आइदिएर यहाँ
ए अलि के म चाहिँ सौता भुक्ने?
ए बुढी उसको श्रीमती हो त।
मेरो लोग्ने हो त म ल्याउन।
त लोग्नेले भन्नु पर्थ्यो नि त यहाँनिर मेरो सखीलाई छोइन भनेर ऊ माराहारी माइलीले मलाई चिनाइदिएर यहाँनिर आएको।
माइली र सालीको कुरा नगर, मेरो लोग्नेले सबै उसको बहिनीलाई भनेर छोडेर रहेछ। उसको बहिनीले मलाई यहाँको पत्ता बताइदिएर 20 लाख दिन्छु भनेको मलाई थाहा नभएको हो?
होइन होइन, सबै यो झुटा कुरा हो, त्यो कुरा मलाई थाहै छैन।
थाहा हुन्न। म निस्केर गएँ, आइन्दा मेरो बुढालाई नजर लाग्यो भने मैले आएर काटिदिन्छु, काटिदिन्छु।
मलाई नजर पनि लाउनु पर्दैन, पजर पनि लाउनु पर्दैन। यो मेरी सोझी बुहारीलाई यसो सुख पाओस्, राम्रो होस् भनेर मात्रै मैले गरेको त 20 लाख पनि मलाई थाहा छैन, 30 लाख पनि थाहा छैन। यसलाई चाहिँ के भने कति यो सेतो लुगामा बस्छ यसको बुढा मोरो।
किन सेतो लुगा एक वर्ष भइसक्यो रहेछ, अर्को लुगा दिए न। मलाई आमाले तँ सेतो लुगामा बस्नुपर्छ भन्नुभएको अस्ति चाहिँ म सोझी भएर आमाले यस्तो गर्नुभएको मलाई। तपाईँलाई पैसै चाहिएको रहेछ त मैले सबै दिन्थेँ त आमा।
अनि तेरो बाउ छोरा मरिरहेको छ त, अनि छोरा मरेपछि सेतो लुगा नलाई के लाउँछस् त रातो लुगा?
केही घरमा भए पनि तपाईँकै हो।
अघि तेरो बाउ
अनि आज मलाई जबरजस्ती किन यो टिका लगाइदिनु भयो? अझ पत्ते लगाइदिन खोज्दै हुनुहुन्छ तपाईँले। म सोझो भएको,
त खुसी हुन्छस् त भनेर, अनि दुखी भएर नबस सेतो लुगामा भनेर।
ए बुहारी तिमीले चुप लाएर बस, चुप लाएर।
म सोझो भएको फाइदा उठाउनु भएको तपाईँले।
ए
तपाईँलाई पैसा चाहिएको रहेछ त सबै मैले थुपारिदिन्थेँ, मलाई पैसा चाहिएको होइन। मेरो छोरा हेरेको त श्रीमती चाहिँ
ल बस
ल
गयो भनेपछि मलाई किन चाहिन्छ र पैसा?
बस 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 बसेर कुरा
भयो
यत्रो षड्यन्त्र किन गर्नुभयो म माथि?
गर, बसेर तल बसाउनु न यसलाई।
तपाईँलाई मैले यत्रो आफ्नो जन्मदिन आमा जस्तो मानेको थिएँ, लाउनु तपाईँको औँठी सौठी मलाई चाहिँदैन।
औँठी टिप्नु न, सुनकै भयो त यसलाई त, यो लट्ठ्याप्रीले त
ए बुढी, तैँले आफ्नो घर परिवारमा सरसल्लाह गराएर यो बुहारीलाई कसरी के गरी मान्यता गराएर मानेर सम्झाएर राख्नुपर्ने ठाउँमा तँ
यो अलक्षिण गोदा मोरोले नि यो घाँस खाने मोरो रहेछ क्या यो दुलाको
यत्रो षड्यन्त्रपूर्वक गरेर के को लागि त्यो पैसा बुहारीको पैसा त्यहाँ बिमा राखे भए त खाममा खानलाई।
त्यो पनि होइन हो। मैले त बुहारीलाई नै सुख होस्, शान्ति होस्, सुख मिलोस्, यसो ठुलो घरानामा गयो भने अलिक ठुलो बुद्धि गरेर मर्छ र आउँछ कि, ठुलो बुद्धि पलाउँछ कि भनेर त्यसलाई गरेको। मलाई त अहिले धक्लाङ र दुक्लुङ पारेर खै त ल्याउनु।
ल खानाको लागि गरे खाइछ खत्त मारेर खा अब राम्रो छ।
अब सबैले मलाई नै डगेका छन्, सबैले मलाई नै खान खोजेका छन्। अर्कीले त्यो लट्ठ्याप्री हेर्न त बुहारी भनाउँदैले गच्चाङ र घुचुङ पारेर यो सबै दुधो। अलक्षिणीलाई झन् रातो कपडा लाओस्, झन् साह्रो बुढा मोरो फर्केर आउँदैन फकाए पनि एउटा यो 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 मासालाई यो मलाई पुरै रिस उठेको छैन योसँग चाहिँ। कस्तो सख्नी आउँछ कि आउँदैन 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 गर्थ्यो। अब लास्टमा सख्नी पड्केर मरिछ यहाँ। हेर त अब भइरहेको नि यसले पनि थाहा पाइ बिमार सीमा भनेर सबै अब यसैले खाने भयो कि कुन चाहिँ आगोलाई दिने भयो। दिमाग खराब यसलाई त मर्न नसकेको असाध्यै यसलाई जाँदा जाँदा यसलाई काड परेको यसको पटाक होइन मेरो घरसम्म यहाँ भर्केर यसको आइडियाले त गुनै खायो नि, आच्ची नै खायो यसको आइडियाले त। हो रहेछ दुनियाँको खुट्टामा कुद्नु हुँदैन, दुनियाँको उसमा लैलैमा लाग्नु हुँदैन भन्थ्यो। हो रहेछ आज मैले जस्तो भनेको त त्यस्तै भोग्नु पर्यो। साले यसलाई मैले भेटौँ नि, मोबाइल पनि कहाँ छ, यसलाई फोन गरेर पनि थर्काउनु मन थियो मलाई। फोन पनि कता छ यसलाई त अब हेर्दा भाँड पहिले गर्थेँ के एकजना रचेको थियो सारा बाउको नपोते लाउन मानि लट्ठेप्री बिग्रिले छोरा पनि खाइ, बिमा पनि खाइ, पैसा पनि खाने भयो। यही लट्ठेप्रीले अलक्षिने मुर्दाको आइडियाले आच्चिने खायो।